करिब 1.5 वर्षको राजनीतिक अस्थिरतापछि बंगलादेश फेरि मतदानमा फर्कियो, तर नतिजाले धेरैलाई अचम्ममा पार्यो। जनताले लामो समय बाहिर रहेको बीएनपीलाई बहुमत दिलाए, तर 2024मा सडकमा आवाज उठाएका युवा विद्यार्थी नेतृत्वको नयाँ दल केवल 7 सिटमा सीमित रह्यो। सबैभन्दा बढी सामाजिक सञ्जाल प्रभाव राख्ने नेताहरूले लज्जास्पद हार बेहोर्नु पर्यो। के यो मात्र चुनाव हो? अवश्य होइन। यो युवा शक्ति, सामाजिक आन्दोलन र दीर्घकालीन नेतृत्व बीचको जटिल सम्बन्धको प्रष्ट उदाहरण हो। बंगलादेशको भविष्य अब स्थिरता र सुशासनतर्फ छ, तर हिंसात्मक आन्दोलन, हजारौं घाइते र करिब 1400 मृतकको सम्झना अझै ताजै छन्। सिङ्गो दक्षिण एसियाली राजनीति यसबाट प्रभावित हुने सङ्केतहरू देखिन्छन्। नेपाल, पाकिस्तान र भारतमा पनि युवा दबाव, नयाँ दल, पुराना संरचनाले अब निर्णायक भूमिका खेल्नेछन्। नेपालमा फागुन 21 गते हुने चुनावमा पुराना राजनीतिक दल र नयाँ राजनीतिक दलबीच प्रतिस्पर्धा हुँदैछ। यस सन्देशलाई बंगलादेशको यो घटनाले अझ केही विश्लेषण गर्न सक्ने अवस्थामा पुर्याउँछ। विश्वव्यापी दृष्टि र बंगलादेशको अनुभवले देखाउँछ कि केवल लोकप्रियता होइन, परिणाममुखी नेतृत्व र दीर्घकालीन रणनीतिले लोकतन्त्रलाई स्थिर राख्न सक्छ। यस परिणामले प्रश्न पार्छ, सडकमा उठेका आवाजले मात्र होइन, सङ्गठन, नीति र नेतृत्वले नै देशको राजनीतिक दिशा तय गर्छ भनेर। यो सवाल युवा चेतना, सामाजिक आन्दोलन र लोकतान्त्रिक पुनर्निर्माणको प्रक्रिया हो। यसले केवल बंगलादेश मात्र होइन, सिङ्गो दक्षिण एसियालाई चेतावनी र उदाहरण दिँदैछ।
How do I say it? People have a lot of enthusiasm for new kind of politics. And I think the support for our campaign, which was a people-powered campaign.
बंगलादेशले लामो राजनीतिक अस्थिरता र अन्यलको यात्रालाई चिर्दै फेरि जनता आधारित लोकतान्त्रिक प्रक्रियामा फर्किएको छ। सन् 2024को मध्यमा सुरु भएको विद्यार्थी आन्दोलनले बंगलादेशमा लामो समय सत्ता सञ्चालन गरिराखेकी शेख हसिनाको नेतृत्व विरुद्ध ठूलो तरङ्ग सृजना गरेको थियो। आरक्षण, समानता र सामाजिक न्यायका मागले सुरु भएको आन्दोलन केही हप्तामै हिंसात्मक मोडमा पुगेपछि शेख हसिनाको सरकार कमजोर भयो र उनी भाग्ने अवस्था आयो। अन्ततः शासन परिवर्तनको द्वार खोलिन पुग्यो। आन्दोलनका कारण प्रहरी जनता भिडन्त, व्यवसाय र सरकारी संरचनामा क्षति र सयौं युवाको मृत्युले देशलाई गहिरो अस्थिरतामा पुर्यायो। ढलेको सरकारले चुनौती सम्हाल्न नसकेपछि मोहम्मद युनुस नेतृत्वमा अन्तरिम सरकार गठन भयो, जसले देशलाई चुनावतर्फ लैजान प्रशासनिक तयारी गर्यो। राजनीतिक अन्यौलता, सुरक्षा चुनौती र सामाजिक असन्तुष्टिको अवस्था जारी नै रह्यो। परम्परागत दुई प्रमुख दल आवामी लीग र बंगलादेश नेसनलिस्ट पार्टी बीचको प्रतिस्पर्धाले स्थिर सरकारको सम्भावना कमजोर बनाएको थियो। माघ 29मा सम्पन्न 13औं आम निर्वाचनले बंगलादेशलाई नयाँ दिशातर्फ उन्मुख गर्यो। करिब 12 करोड मतदातामध्ये अधिकांश युवा थिए, जसले मतदान प्रक्रियामा सहभागिता जनाएका थिए। मतदान दर करिब 58देखि 60% रह्यो। निर्वाचन सुरक्षा कडा व्यवस्थापनसँग सम्पन्न भयो र राजनीतिक दल तथा निर्वाचन आयोगबीच सहकार्यले मतदान शान्तिपूर्ण बनायो। निर्वाचन परिणामले देखायो कि जनता अब कट्टरपन्थी र पपुलिस्ट शक्तिको सीमितता मात्र नभई स्थिर नेतृत्व र परिणाममुखी शासन चाहन्छन् भनेर। अवामी लीग प्रतिबन्धित रहेपछि बीएनपीले बहुमत ल्याएकोले राजनीतिक परिदृश्यमा नयाँ शक्ति उदय भएको छ। यहाँ मतदाताले दीर्घकालीन शासन, नीति स्थिरता र परिणाममुखी नेतृत्व चाहेको प्रष्टै देखाउँछन्।
2026 को बंगलादेश आम निर्वाचनले देशको राजनीतिक परिदृश्यमा ऐतिहासिक परिवर्तन ल्यायो। बंगलादेश नेसनलिस्ट पार्टीले 2/3 भन्दा नजिकको प्रष्ट बहुमत प्राप्त गरेको छ। करिब 2 दशकसम्म आवामी लिगको निरन्तर शासन रहँदा बीएनपी सत्ताबाट बाहिरिएको थियो। तर सन् 2024 को विद्यार्थी आन्दोलन र त्यसपछिको राजनीतिक उथलपुथलले सन्तुलन फेरिदियो। यसले देखाउँछ कि मतदाताले कट्टरपन्थी र लोकप्रियतामा आधारित रणनीति अस्वीकार गर्दै सुशासन, स्थिरता र परिणाममुखी नेतृत्वतर्फ ढल्केका छन्। पार्टीका उम्मेद्वारहरू ग्रामीण र सहरी दुवै क्षेत्रमा प्रभावशाली प्रदर्शन गर्दै आएका देखिन्थे। तारिक रहमान पार्टीका अध्यक्ष र सम्भावित प्रधानमन्त्री 17 वर्षको निर्वासनपछि बंगलादेश फर्किएका छन्। उनले समावेशी लोकतन्त्र, भ्रष्टाचारको अन्त्य, रोजगारी सृजना र समुदायमा आधारित विकास जस्ता एजेन्डा प्रस्तुत गरेर मतदाताको विश्वास जितेका थिए। बीएनपीको फिर्तीले परम्परागत राजनीतिक ढाँचामा पुनर्संरचना गरेको छ। 1971पछि बंगलादेशमा आवामी लीग र बीएनपी दुई बलियो धार बनेको देखिन्छ। सन् 2026 को निर्वाचनले जनमतमा आधारित बहुमत र नयाँ राजनीतिक दिशा खोल्ने सङ्केत गरेको छ। तर नयाँ नेतृत्वसँग आर्थिक सुधार, सामाजिक समावेशीकरण, न्यायिक स्वतन्त्रता र राष्ट्रिय एकता जस्ता चुनौती पनि छन्। आगामी दिनहरूमा सरकारले लिने निर्णयले यसको दिशा निर्धारण गर्नेछ। 2024 को विद्यार्थी नेतृत्व आन्दोलनले बंगलादेशमा निर्णायक मोड ल्याएको थियो। उच्च शिक्षित युवाले सरकारी जागिरका लागि कोटा प्रणाली पुनर्संरचना गर्ने मुद्दा उठाएका थिए। आन्दोलन यति भारी बन्यो कि जनआन्दोलनमा परिणत भयो र तत्कालीन प्रधानमन्त्री शेख हसिनाको 15 वर्षे शासन सत्ता ढलेको थियो। कम्तीमा 1400 जनाको मृत्यु र हजारौं घाइते भएको अनुमान छ, जसमा करिब 32 बालबालिका पनि थिए। यो आन्दोलनले सडकमा मात्र आवाज उठाएन, राजनीतिक चेतना पनि जगायो। युवाहरूमा लोकतान्त्रिक सुधार, सामाजिक समानता, रोजगार र भ्रष्टाचार विरोधी आवाज चम्क्यायो। तर 2026 को आम निर्वाचनले यस आन्दोलनलाई प्रत्यक्ष राजनीतिक शक्तिको रूपमा रूपान्तरणमा सीमित गर्न चाहेन। निर्वाचन परिणामले देखाउँछ कि जनताले स्थिर नेतृत्व र परिणाममुखी नेतृत्वलाई प्राथमिकता दिएका छन्। बीएनपीले करिब 300 सिटमध्ये 212 सिट पुर्याउने अवस्था देखिन्छ। यो भनेको प्रष्ट बहुमतभन्दा माथिको आँकडा हो। तर नेसनल सिटिजन पार्टीले केवल 6 सिट मात्र जित्न सफल भयो। कट्टरपन्थी इस्लामिक दल जमात इस्लामीले पनि अपेक्षाकृत कम मात्रामा सिट ल्यायो। मतदाता सहभागिताले देखाउँछ कि जनता अब केवल सडक आन्दोलन वा लोकप्रियता मात्र होइन, स्थिरता, लोकतान्त्रिक पुनर्निर्माण र परिणाममुखी नेतृत्व चाहन्छन् भनेर। तारिक रहमान नेतृत्वको बीएनपीको बहुमतले देशमा 20 वर्षपछि पुरुष प्रधानमन्त्रीको नेतृत्व सुनिश्चित गरेको छ। स्थानीय स्तरमा नागरिकहरूले स्थायित्वको अपेक्षा गरेका छन्। विद्यार्थी र युवा नागरिकहरूले यस चुनावलाई कट्टरपन्थी र पपुलिस्ट शक्ति अस्वीकृतको रूपमा हेरि नै रहेका छन्। जियोपोलिटिकल दृष्टिकोणले बंगलादेशको भूमिका दक्षिण एसियामा महत्त्वपूर्ण छ। भारत र चीनसँग आर्थिक र कूटनैतिक सन्तुलन बनाउनु पर्ने चुनौती आगामी सरकारको प्रमुख एजेन्डा रहनेछ। आर्थिक र सामाजिक चुनौतीहरू जसमा युवा बेरोजगारी, ग्रामीण क्षेत्रमा सीमित अवसर, खाद्यान्न सुरक्षा लगायतका विषयहरू रहेका छन्। जलवायु परिवर्तनले बारम्बार बाढी र आँधी ल्याउँदै आएको छ। यसले सामाजिक सुरक्षा र पूर्वाधार विकासको आवश्यकता बढाएको छ। कट्टरपन्थी र पपुलिस्ट पार्टीको पुनरुत्थान पुनर्जोखिमपूर्ण देखिन्छ। स्थानीय सक्रिय नागरिक र मानवाधिकार समूहले चेतावनी दिएका छन् कि संवैधानिक संरचना बलियो बनाउन आवश्यक छ भनेर। अन्तिममा हेर्दा बंगलादेशको भविष्य राजनीतिक स्थिरता, आर्थिक विकास र सामाजिक समावेशितामा निर्भर छ।
बंगलादेशको 2024को विद्यार्थी आन्दोलन र 2026को आम निर्वाचनले दक्षिण एसियामा युवा सहभागिता र राजनीतिक चेतनाको उदाहरण प्रस्तुत गरेको छ। नेपालमा गत भदौ महिनामा भएको जेनजी आन्दोलनले भ्रष्टाचार र सामाजिक असन्तुष्टिलाई ठूलो बल दिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढलेपछि नागरिक सरकारको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको हो। आन्दोलनमा नेपालमा करिब 76 जनाको मृत्यु र हजारौं घाइते भएका थिए। बंगलादेशको अनुभवसँग तुलना गर्दा बीएनपीले करिब 300 सिटमध्ये 212 सिट जितेर स्थिर सरकार बनाउँदैछ। नेपालमा भदौको आन्दोलनपछि पुराना दल र बुढा नेताहरू ढलेका छन् र फागुन 21मा चुनाव हुने तयारी छ। युवाको प्रभाव, नयाँ दल र पुराना दलबीचको प्रतिस्पर्धा महत्त्वपूर्ण छ। विश्लेषकहरूले बताएका छन् कि नेपालमा युवाको सक्रियता दीर्घकालीन सुधारको अवसर हो। बंगलादेशमा जस्तो नेपालमा पनि युवा दबाव, सामाजिक निराशा र शासन विरोधी आवाजले राजनीतिक दिशा तय गर्न सक्छ। तर चुनावी परिणाम र नेतृत्वको स्थायित्वले मात्र स्थिरता र सुधार ल्याउन सक्छ। दक्षिण एसियाको राजनीति निर्णायक मोडमा छ। परम्परागत राजनीतिक संरचना, युवा नेतृत्व आन्दोलन, पपुलिस्ट सङ्घर्ष र भूराजनीतिक प्रतिद्वन्द्वता एउटै फ्रेममा देखिन्छन्। बंगलादेश, नेपाल, पाकिस्तान र फिलिपिन्सका उदाहरणहरूले देखाउँछन् कि लोकतान्त्रिक संरचना र सडक जनमत बीचको सन्तुलन भविष्यको राजनीतिक दिशा निर्धारण गर्ने बाटो हो। बंगलादेशमा 2024 विद्यार्थी आन्दोलनपछि 26मा निर्वाचन सम्पन्न भयो। बीएनपीले करिब 209देखि 212 सिट जित्ने सम्भावना छ। नेपालमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले राजनीतिक संरचनामा ठूलो प्रभाव पारेको छ। कम्तीमा 76 जनाको मृत्यु र हजारौं जना घाइते भएका तथ्याङ्क छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार हटेर नागरिक सरकार गठन पनि भयो। पाकिस्तानमा इमरान खान नेतृत्वको पक्ष र सेनाको भूमिका बीचको तनावले रणनीतिक अस्थिरता बढाएको छ। फिलिपिन्समा 2025 मे 12मा मध्यावधि निर्वाचन सम्पन्न भयो। करिब 82% मतदानमा सहभागिता देखाएको देखिन्छ। यी घटनाहरूले साझा रूपमा चार महत्त्वपूर्ण सङ्केत दिएका छन्। 1, युवा नेतृत्व र सडक शक्ति। 2, पपुलिस्ट र पारिवारिक राजनीति। 3, राजनीतिक अस्थिरता र लोकतान्त्रिक प्रक्रियाको बलियो आवश्यकता। 4, भूराजनीतिक सन्तुलन र साझेदारी। दक्षिण एसियाको राजनीति अब केवल आन्तरिक मुद्दा मात्र होइन, यो क्षेत्रीय सन्तुलन, युवा आन्दोलन, लोकतान्त्रिक प्रक्रिया र पपुलिस्ट विचारबीचको अन्तर्क्रियाले आकार लिइरहेको छ।